हाम्रो प्रेमलाखा वार्डको जनताहरूलाई अति नै यहाँ अब अर्डर गर्नु दुःख कष्ट भइरहेको छ है। र यहाँ अब हाम्रो वार्ड पञ्चायतका है म्याडम बहिनीले चाहिँ अब झट्टैभन्दा झट्टै मिसिन पठाएर हाम्रो यो बाटो चाहिँ खोलिदिया जाओस् भनी हामी गाउँलेहरूबाट हार्दिक बिन्ती कराउँदछु है। ल हेर्नुहोस् यस्तो छ अवस्था।
यहाँ चाहिँ बाटो यस्तो छ है, बाटो पुरा बन्द भएको छ।
यहाँ गाउँको जनतालाई एकदमै बिजोग भइसक्यो, 20-22 दिन भइसक्यो है यसरी बाटो ब्लक भएको र झट्टै
जेसिबी आउँछ भनेको एक महिना भइसक्यो, आजसम्म आएको छैन। यहाँ जेईलाई भन्यो जेईले पनि दिँदैन, गिरेबलाई माग्दा गिरेबले पनि दिँदैन। हामी पब्लिकले खोल्नै सक्दैन यो बाटो। अनि पब्लिकले कहिले खोलिसक्नु यो बाटो? हामी गाउँको मान्छे सबै जम्मा भएर यहाँ मान्छे हिँड्ने चाहिँ बाटो बनाउँदैछ, गाडीको त कुरै नगर्दा हुन्छ, मान्छे हिँड्नु पनि साह्रो छ यो बाटोमा।
मान्छे हिँड्ने पनि यहाँ पुरै अब डुबी डुबी हिँड्ने अब स्थिति भइरहेको छ है।
अब यो चाहिँ हाम्रो रिक्वेस्ट छ, डिपार्टमेन्टले हेरिदिनु पर्यो यो बाटो र जेसिबी जसरी भए पनि मगाएर भए पनि हाम्रो यो बाटो क्लियर गरिदिनु पर्यो। हामी यहाँ मान्छे हिँड्नै साह्रो परिरहेको छ अहिले। अलिकति अब डिपार्टमेन्टले पनि नजर चाहिँ यहाँ हेरिदिनु पर्यो। प्रेमलाखाको बाटो यो गति छ, हेर्नुहोस्। जेईहरूलाई भन्यो, जेईहरूले पनि आउँछ आउँछ भन्छ, अहिलेसम्म आएको छैन। यो चाहिँ राम्रोसँगले तपाईँहरू डिपार्टले हेरिदिनुपर्छ। यो चाहिँ हामी पब्लिकको बाटो हो। हामी यहाँ दुख बिमार हुन्छ, कोही मरौपरौ हुन्छ, हामी के गरेर जानु यो बाटो? गाडी छिर्दैन, गाडी त के यहाँ मान्छे हिँड्नु सक्दैन अहिले। मान्छे हिँड्नै साह्रो छ। यहाँ डुङ्गा हालेर हिल्लोमा लेदोमा डुङ्गा हालेर मान्छे पास हुँदैछ। त्यति चाहिँ अब डिपार्टहरूले हेरिदिनु पऱ्यो, सरकारले हेरिदिनु पऱ्यो। यति नै हो हाम्रो भन्नु, अरू केही पनि छैन माग। राम्रोसँगले अब तपाईँहरूले जेसिबी पठाएर यो बाटो चाहिँ क्लियर गरिदियो भने राम्रो हो, धन्यवाद हुन्थ्यो। यति भन्दै मेरो शब्द यहीँ राख्छु। धन्यवाद।